कोरोना संक्रमण जोखिमका कारण देशव्यापी लकडाउन हुँदा पाल्पाका डेरी उद्योगहरू प्रभावित भएका छन्। सहरी क्षेत्रबाट गाउँ-गाउँमा मानिसहरू फर्किएका कारण दुग्धजन्य वस्तुको खपत 80 देखि 90% कम भएको दुग्ध व्यवसायीहरूको गुनासो छ। संसारभर फैलिएको कोरोना भाइरसका कारण उत्पन्न असहज परिस्थितिले दैनिक रूपमा लाखौं रुपैयाँ दुग्ध व्यवसायीहरूले नोक्सानी बेहोर्दै आएका छन्। पाल्पाको रामपुर, अर्गली, रिब्दीकोटको हिरा पोखरा, कुसुमखोला, ख्यापका, देउराली छहरा, सोमादी, तेग्ला, मस्या जस्ता गाउँहरूमा कृषकहरूले व्यावसायिक पशु फर्म सञ्चालन गर्दै आएका छन्। लकडाउन सुरु भएपछि सेती नदीको रूप फेरिएको छ। तनहुँको कोक्रे बजार आसपासमा सञ्चालित क्रसर उद्योगहरू बन्द हुँदा दशकपछि बल्ल सेती नदी पुरानै अवस्थामा सङ्लिएर बगेको छ। त्यस क्षेत्रमा एक दर्जन बढी साना ठुला क्रसर उद्योग सञ्चालनमा छन्। करिब 10 वर्षपछि सेती नदी सफा देखिएको स्थानीय बताउँछन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।